सर्वोच्च अदालतले आफैले भ्रष्टाचारी ठहर गरेका एक कसुरदारको पेन्सन पट्टा नरोक्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू कुमार चुडाल र अब्दुल अजिज मुसलमानको इजलासले बहुचर्चित सुडान घोटाला प्रकरणका कसुरदार मध्येका एक ओम विक्रम राणाको पेन्सन नरोक्नु भनी अन्तरिम आदेश जारी गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको आरोपमा दोषी ठहर भएकाहरूलाई पेन्सन नदिनु भनी निवृत्ति भरण व्यवस्थापन कार्यालय लेखिएको पत्रपछि राणाको पेन्सन रोकिएको थियो। पेन्सन रोकिएको विरोधमा राणाले 17 साउन 2081मा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। रिट निवेदन दर्ता भएको करिब 4 महिनापछि सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको हो। आदेशको विस्तृत विवरण सार्वजनिक भइसकेको छैन। सर्वोच्च अदालतको अन्तरिम आदेशले भ्रष्टाचारको कसुरमा दोषी ठहर भएका व्यक्ति र तिनीहरूले कसुरदार भए बापत राज्यबाट प्रदान हुने सामाजिक सुरक्षा गुमाउनु पर्ने मान्यता थियो। सर्वोच्च अदालतको अन्तरिम आदेशले उक्त मान्यतामाथि नयाँ प्रश्नको सृजना गरेको छ। 17 वैशाख 2074मा सर्वोच्च अदालतले सुडान भ्रष्टाचार मुद्दाको फैसला गर्दै राणा लगायतलाई कसुरदार ठहर गरेको थियो। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको इजलासले राणालाई 2 वर्ष कैद र 50,000 जरिवानाको फैसला गरेको थियो। अख्तियारले सुडान प्रकरणमा 28 करोड 81 लाख भ्रष्टाचार भएको दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सर्वोच्चको अन्तरिम आदेशपछि राणाले मुद्दाको टुङ्गो नलागुन्जेलसम्म नियमित पेन्सन पाउनेछन्। नेपाल वायुसेवा निगमको ठूलो आकार वाइड बडी जहाज खरिद प्रकरणमा घुस लेनदेन गरेको भन्दै नेपाली मूलका बेलायती व्यवसायी दीपक शर्मा दोषी ठहर भएका छन्। अमेरिकी सङ्घीय कानुन फरेन करप्ट प्र्याक्टिसेस एक्ट FCPA को घुस विरुद्ध प्रावधान उल्लङ्घन गरेको ठहर गर्दै शर्मालाई FCPA ले दोषी ठहर गरेको हो। यसबारे FCPA ले आफ्नो वेबसाइटमा उल्लेख गरेको छ। वायुसेवा निगमको 2 थान A330-200 सिरिजका वाइड बडी जहाज खरिद बिक्री प्रक्रियामा शर्मा एजेन्टका रूपमा देखिएका थिए। निगमलाई अमेरिकी कम्पनी AAR कर्पोरेसनले 2 थान वाइड बडी जहाज बिक्री गरेको थियो। त्यसको लागि निगमले 24 अर्ब रुपियाँ भुक्तानी गरेको थियो। AAR जहाज खरिद बिक्री भाडामा दिने अमेरिकी कम्पनी हो। निगमले युरोपेली जहाज निर्माता कम्पनी एयरबसको जहाज खरिद गरे पनि लिजिङ कम्पनी AAR मार्फत खरिद गरेको थियो। सोही AAR को प्रतिनिधिको रूपमा शर्माले वायुसेवा निगमसँग जहाज खरिद बिक्रीको मध्यस्थता गरेका थिए। शर्मा AAR अन्तर्गतको इन्टिग्रेटेड सोलुसनका पूर्व अध्यक्ष पनि हुन्। अहिले उनी एयरक्राफ्ट फाइनेन्स जर्मनीमा कार्यरत छन्। AAR को हालै प्रकाशित वार्षिक प्रतिवेदनमा वायुसेवा निगमको वाइड बडी जहाज खरिद प्रकरणमा घुस लेनदेन भएको FCPA को अनुसन्धान खुलासा भएको थियो। शर्मा र उनको टोलीले नेपाल वायुसेवा निगमलाई जहाज बेच्न नेपाली तथा विदेशी सरकारी अधिकारीहरूलाई घुस खुवाएको र तीमध्ये वायुसेवा निगमका सन् 2015देखि 2019सम्म उच्च तहमा बसेका एक अधिकारी पनि थिए। FCPA ले अनुसन्धान प्रतिवेदनमा भनेको छ, जसबाट 2 थान A330-200 जहाज बेच्ने टेन्डर जित्न मद्दत पुगेको थियो। नेपाली सरकारी अधिकारीहरूलाई घुस खुवाउन शर्मा र उनको टोलीले America, Ireland, United Arab Emirates, UAE लगायत देशमा बैंक खाता खोलेको प्रतिवेदनमा छ। विभिन्न देशमा बैंक खाता खोली निगमले पठाएको रकम स्थानान्तरण गरी करिब 25 लाख अमेरिकी डलर बराबर रकम नेपाली सरकारी अधिकारीहरू र विदेशी सरकारी अधिकारीहरूलाई घुस खुवाउन शर्माले मध्यस्थता गरेको FCPA ले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ।